त्रिकालदर्शी युग पुरुष।
पुरा जाडो छ, बेलुका चाहिँ पुरा जाडो हुन्छ कि यहाँनिर चाहिँ। अन्त टोपी पनि लिएन मैले, क्याप खालि लिएर आएँ। अन्त पुरा जाडो भएर आएको छ आज चाहिँ। यो चाहिँ बेच्दो रहेछ भाइहरूले चाहिँ। बेच्दो रहेछ। बेच्ने सेकेन्ड पार्टको भ्लगहरू। प्रेम दा। लु, अब चाहिँ आज चाहिँ सेकेन्ड डे है। यहाँनिर हाङमादेनहरूको
माबो हाङमादेन भन न।
माबो हाङ।
हाङमादेन।
हाङमादेनको चाहिँ सेकेन्ड डे हाम्रो आज स्टार्ट भएको छ। अब चाहिँ हाम्रो गुरु प्रस्थान हुनेवाला छ भन्दै थियो यहाँनिर। अब हेरौँ कति बेला आइपुग्छ, के आइपुग्छ है। अन्त तपाईँहरूलाई म आजको अपडेट गराउने छु र कस्तो के लाग्छ, साथ दिनु होला, सपोर्ट। पूजन। कस्तो लाग्दैछ? कस्तो लाग्दैछ?
एकदम खुसी लागिरहेको
छ। ल, हामी बालचन्द्र दा, नरेश दा, नरेश दा, यता आउनु भ्लगमा है, मामा आउनुहोस्। अब चाहिँ हामी चाहिँ गुरुको चाहिँ अघि गर्न आँटेको छ हामी दर्शन है। अब चाहिँ गुरुबा र गुरुमा चाहिँ प्रस्थान भइसकेको छ। सबैलाई कोटि कोटि प्रणाम। यो चाहिँ अब हेलिकप्टर हाम्रो महागुरुको प्रस्थान भएको यहाँनिर हाङमादेनमा भन्ने जग्गामा, माबोमा चाहिँ अब चाहिँ आइपुग्यो भनौँ न हाम्रो महागुरु र गुरुआमा चाहिँ। तपाईँले यहाँ प्रत्यक्ष रूपमा चाहिँ हेलिकप्टरमा देख्न सक्नुहुनेछ है। गुरुबा र गुरुआमा चाहिँ प्रस्थान भइसकेको छ है।
माङसेबा चाबा माङसेबा चाबाज्यूहरू धार्मिक नाराका साथ सुनाउनको लागि यहाँहरू एकदमै तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। स्वदेश विदेशबाट आउनुहुने श्रद्धालु धर्मप्रेमी महानुभावहरू, यहाँहरू पनि तयारी अवस्थामा बसिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। माङलाङ साम्बाको निम्ति म माङसेबा चाबा माङसेबा चाबाज्यूहरूलाई ढोल झाम्टासहित माङ सवारीको निम्ति म यहाँहरूलाई अग्रिम रूपमा जानकारी गराउन चाहन्छु। माङ सवारी गराइसक्नको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र धार्मिक नाराको निम्ति म नानी गुम्बाबाट दाइ कुमार राईलाई पनि तयारी अवस्थामा।
अहिले चाहिँ गुरुहरू चाहिँ प्रस्थान भइसकेको छ यहाँनिर। अब साइडमा गएर चाहिँ अलिकति यता जान्छौँ।
140औँ जन्म।
अहिले चाहिँ मूर्ति प्रवेश भएको छ।
अहिले शालिग अनावरण भइसकेको छ। सम्पूर्ण श्रद्धालु भक्त मानिसहरू, परम पूजनीय किराँत धर्मगुरु मुइगो मङ्सिमा लिङ्देन आत्माले सेङ्दो ममतामाई किराँत धर्मगुरु आमा मुइगो मङ्सी मामाङ साम्बा पवित्र माले लिङ्देनज्यूहरूको हस्तबहालीबाट 16 राष्ट्रिय वैद्य महागुरु फाल्गुन लिङ्देनज्यूको शालिग अनावरण भइसकेको छ। शालिग अनावरण पश्चात हाम्रो किराँत फागुन सेम्बाङको मुजुलुङमा सेवा रहेको छ। तामाङ मामाङज्यूहरूले सेवा गर्नुहुन्छ। त्यस पश्चात चौर हवन पश्चात हाम्रो औपचारिक तौरमा कार्यक्रम प्रमुख अतिथिको आगमन पश्चात हाम्रो कार्यक्रम सुरु हुनेछ। आजको प्रमुख अतिथि हुनुहुन्छ माननीय सङ्घीय सांसद डाक्टर शेखर कोइराला। उहाँको आगमन पश्चात हाम्रो औपचारिक कार्यक्रम पनि सुरु हुने यहाँ सम्पूर्ण।
विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, अबको केही समय पश्चात नै
सम्पूर्ण धर्मावलम्बीहरू।
विश्व शान्ति तथा मानव एकता
कायम राखौँ।
विश्व शान्ति तथा मानव एकता।
कायम।
पामाङ मामाङज्यूहरू यसै देव मञ्चतर्फ देव सवार हुँदै हुनुहुन्छ। तसर्थ मलाई धार्मिक नाराहरूमा साथ दिनको निमित्त श्रद्धालु भक्त मान्छेलाई मङ्सिमाङ महागुरु फाल्गुनन्द, मुइगो मङ्सिमाङ लिङ्देन आत्मानन्द सेङ, मुइगो मङ्सिमाङ लिङ्देन आत्मानन्द सेङ, मुइगो मङ्सिमा मङ्सामा पवित्र हाङमा लिङ्देन, मुइगो मङ्सिमा मङ्सामा पवित्र हाङमा लिङ्देन, मुइगो मङ्सिमा मङ्सामा पवित्र हाङमा लिङ्देन, मुइगो मङ्सिमा मङ्सामा पवित्र हाङमा लिङ्देन। महागुरु फाल्गुनन्द 140औँ जन्म जयन्ती। महागुरु फाल्गुनन्द लिङ्देन 140औँ जन्म जयन्ती। महागुरु फाल्गुनन्द लिङ्देन 140औँ जन्म जयन्ती। सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू। आदरणीय प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई पनि पामा मामाङज्यूहरूको स्वागत अनि सम्मानका निमित्त यहाँलाई अनुरोध गर्न चाहे, उठेर सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो। मुइगो मङ्सिमा मङ्सामा पवित्र हाङमा लिङ्देन, मुइगो मङ्सिमा मङ्सामा पवित्र हाङमा लिङ्देन। महागुरु फाल्गुनन्द लिङ्देन 140औँ जन्म जयन्ती। महागुरु फाल्गुनन्द लिङ्देन 140औँ जन्म जयन्ती।
किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो। आदरणीय स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मुइगु मङ्सिमाङ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको पुनर्अवतारको रूपमा अवतरित हुनुभएका किराँत धर्मगुरु मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सेङ तथा किराँत धर्मगुरु आमा मुइगु मङ्सिमा मङ्साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको यस गरिमामय देव मञ्चमा भव्यतापूर्वक देवागमन होई बक्सिसक्नु भएको छ। यहाँहरूले प्रत्यक्ष रूपमा नजर दर्शन गरिरहनु भएको छ। अबको केही समय पश्चात नै औपचारिक कार्यक्रम प्रारम्भ हुनेछ। आजका प्रमुख आकर्षकको रूपमा पाल्नुहुने आजका प्रमुख अतिथि माननीय सङ्घीय सांसद प्रतिनिधि सभा सदस्य हुनुहुन्छ डाक्टर शेखर कोइरालाज्यू, विशेष अतिथिज्यूहरू पनि पाल्नु भइसकेको छ। यहाँहरूले प्रत्यक्ष रूपमा नजर दर्शन गरिरहनु भएको छ। आदरणीय स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू,
त्रिकालदर्शी युग पुरुष राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ पाल्नुहुने किराँत धर्म दर्शनका सर्वोच्च आस्थाको रूपमा विराजमान मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंहज्यू तथा मुइगु मङ्सिमा मङ्सामा पवित्र हाङमा लिङ्देनज्यूहरूको सर्वप्रथम त चरण कोमलमा साष्टाङ्ग दण्डवत ढोक चढाउन चाहन्छु, गर्छु। 1, 2, 3।
हाम्रो वंश चाहिँ चेतना छैन, चेतनामा औ भनिराखेका छौँ हामीले, चेतना छैन। हाम्रो वंश चाहिँ एक दबकपछि जाँड हाल्यो भने उसको चेतना त्यही हो, उसको ज्ञानहरू सबै हराउँछ, उसको बुद्धिहरू हराउँछ, अनि बाटोमा सोचिरहन्छ, दुनियाँले लात्तीले दिन्छ, दुनियाँले थुत्दा पनि मानिराखेको छ।
हो, यो स्वभावदेखि चाहिँ हाम्रो थेबोङ याक्थुङसा चाहिँ अलिकति अलग रहौँ है भन्छु है म चाहिँ। नरिसिनु होला नि तपाईँहरूले, होइन? भरे नै फेसबुकमा के के लेख्नु थाल्नुहुन्छ होला, होइन? लेख्दै गर, तर सत्य कुरा चिन्नुपर्छ, सत्यको बाटोमा लाग्नुपर्छ, यही नै भन्छु तपाईँहरूलाई। र यहाँनिर हाम्रो वंशहरू धेरै छ, यो यहाँ हाम्रो वंश धेरै छ, हाम्रो बाटोमा लाग्नुपर्छ। सत्यको बाटो पछ्यायौँ भने हाम्रो भावी सन्तानहरू चन्द्रमामा पुग्छ, ऊ मङ्गल ग्रहमा पुग्छ, भोलि वैज्ञानिक बन्छ, विद्वान जन्मिन्छ, यो सुध्रिँदै जान्छ क्या यसरी। त्यसले गर्दाखेरि महागुरुले के भन्यो भने समाज सुधार्नु। महागुरुको समयमा के थियो भन्दाखेरि हाम्रो याक्थुम्बाहरू लिम्बूहरूले त 3 वर्ष होक्थोबा बोक्नु पर्ने, छोरी चेलीको दाम त कति लिनुपर्नै पर्ने, उसको जग्गा बेचेर आउँछ, जो छोरी भन्यो जग्गा बेच्नु लगायो, खायो, तानेर 3 वर्ष खान्यो, अनि छोरी छोरी पनि नङ्गै बनायो। यस्तो भएको दिमाग हो हाम्रो। यसले गर्दाखेरि यो दिमाग चाहिँ अलिकति चेन्ज गरौँ, यो दिमाग चाहिँ अलिक परिवर्तन गरौँ। म यही भन्छु, मेरो वंशलाई चाहिँ यही अनुरोध गर्न चाहन्छु। र हाम्रो समाजहरू अब यहाँनिर यो धर्म हाम्रोहरूले भन्दा क्षेत्री बाहुनले बुझ्छ, क्षेत्रीमा धेरै बुझेको छ, मेरो चेलाहरू छन्, क्षेत्रीमाले धेरै ज्ञान छ, धर्मको कुरा धेरै अगाडि बढाउँछ, दिमागमा पनि अगाडि छ, सबै हरेक कुरा अगाडि छ। हामी दिन प्रतिदिन पछाडि लागेका छौँ। हाम्रो नजान्नाले, हामी त नबुझ्नाले हामी अगाडि लगेका छौँ। त्यसले गर्दाखेरि खानपिनको लागि म के भन्छु भन्दाखेरि तपाईँहरूले नखाइ नसक्दाखेरि कम्ती खानु, आराम गर्नु, त्यो खाएर श्वासले नकुट्नु। हाम्रो लिम्बूहरू त जाँड खाएपछि श्वासले कुट्नु थालिहाल्छ, लडाइँ झगडा भइहाल्छ, हिंसा भइहाल्छ, अनि मुद्दा दिन थाल्छ। मुद्दा दिएपछि वकिलको पालो आइहाल्छ, न्यायाधीशको पालो आइहाल्छ, पैसा बुझाउनु पर्यो, दुःख पाउनु पर्यो। यो कुराबाट चाहिँ अलिकति हाम्रो समाज चाहिँ अलिक सचेत रहनु पर्यो। म यही भन्छु तपाईँहरूलाई, हाम्रोमा यस्तो छ, खाएपछि आनन्दसँग सुत्यो भनेर ठिकै छ, गेजेङ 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 बाजिबस्छ क्या। अनि अरिष्ट, अनि व्यवहारमा अरिष्ट, हाम्रो काम गराइमा अरिष्ट, हाम्रो भनाइमा अरिष्ट, सबै अरिष्ट। यसले गर्दाखेरि यसले सुधार्नु पर्यो तपाईँ हामीले। हामी अहिले त आधुनिक युग हो नि, जीवन त युग अर्कै आयो नि, जमाना आयो नि। अहिले उहिले त चिठी लेखेर चाहिँ हङकङ लेख्दाखेरि कति महिना पुग्थ्यो, अहिले त कानैमा हलो गरेपछि पुगिहाल्छ। यस्तो जमाना आयो। हामी पनि विकास हौँ न, मान्छे जस्तो बनाउँ न, सबैले सद्भाव राखौँ, सबैले प्रेम राखौँ, सबैसँग मिलेर हिँडौँ। म यही भन्छु तपाईँहरूसँग। र यसमा यो कुरामा चाहिँ म हाम्रो उच्च क्षेत्री बाहुनहरू मसँग धेरै छ, धेरै भक्तहरू छ, धेरै विचारमा उच्च छ। विचारले उठाउनु पर्यो नि, अनि पो देश बन्छ, राज्य बन्छ, नभए त जिउको जिउ नि। यसले गर्दाखेरि यही भन्दै तपाईँहरूले गुनासो नगर्नु होला, यति भन्दै होइन। अब तपाईँहरूले जे गर्नु होला घरमा होइन, त बुढीसँग नबाज्नुहोस्, बुढासँग नबाज्नुहोस्। त्यो खाएपछि अलिकति खाने हो, सुत्ने हो। धेरै खायो भने क्यान्सर, टिबी सबै त्यहीँ हुन्छ। चुरोट तान्यो भने क्यान्सर त्यहीँ हुन्छ, धेरै जाँड रक्सी खायो भने क्यान्सर त्यहीँ हुन्छ। राम्रो खालको रक्सी अमेरिकाको बदलमा भएको राम्रो 10-12 हजार पर्छ, 90,000 पर्छ। त्यो 6 महिना खायो भने सकिन्छ, माथिल्लो गाउँमा जइहाल्छ। यसले गर्दाखेरि तपाईँले खानु पनि जान्नु है भन्छु है म चाहिँ, तपाईँहरूले नरिसिनु होला। खानु चाहिँ खाने जान्नु, त्यो खाएकोले हामी उल्टो खानु थाल्यो भने त राम्रो हुँदैन है। र यो भन्छु तपाईँहरूले, मेरो भनाइ चाहिँ यो हो, अहिले सत्यको बाटोमा लाग्नु, यो धर्ममा लाग्नु, यो धर्ममा पछ्याउनु, यसमा तपाईँहरूले चिज धेरै भेट्नुहुन्छ। मैले पनि बालककालदेखि पछ्याएको यहाँ चिज धेरै भेटेको छु र तपाईँहरूले बाँडिराखेको छु। यहाँ त मेरो त चेलाहरू धेरै खालेहरू छ, मधेसीहरू पनि छ, क्षेत्री बाहुन पनि छ, उनीहरूले पनि भेटाइराखेको छ। त्यो चिज छ क्या, त्यो चिज हो, त्यो उसको तपाईँहरू खोजी गर्नु र त्यसको लागि म तयार छु, म दिइराखेका छु, सबैले बाँडिदिइराखेका छु। यसले गर्दाखेरि यसो गर्दै आज यति भन्दै म अर्को ठाउँ जानुपर्ने भएको हुनाले समयले नेटो काटिसकेको छ र तपाईँहरूसँग यो थलोमा यत्रो समाज जनता तपाईँहरू भेला हुनुभयो, तपाईँहरूसँग भेटघाट गर्ने, बातचित गर्ने, भलाकुसारी गर्ने समय नपाएको हुनाले आज एकछिन चाहिँ समय मैले पाएँ। धेरै कुराहरू गर्नुपर्ने त थियो, तर पनि तपाईँहरूलाई आशीर्वाद लागोस्, तपाईँहरूमा दुःख बिमार शान्ति होस्, तपाईँहरूको अनि ग्रहहरू पनि शान्ति होस्, तपाईँहरूमा व्यवहारमा सोचेको कुराहरू एकदम राम्रो शुद्ध भएर जाओस् र तपाईँहरूको सम्झेको कुरा पुगोस्। यही आशीर्वाद दिँदै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। आज हाम्रो यहाँ मान्यज्यूहरू आउनुभएको छ, उहाँले मेरो आशीर्वाद छ। यहाँ पाउ टेकिदिनु भएकोमा मलाई साह्रै खुसी लागेको छ। आज गिरिजा प्रसाद कोइरालाजीको कथा गरेँ नि, आशीर्वाद दिने त मै हो। अनि उहाँले मेरो थलोमा 3 पल्ट पाउ टेक्नुभयो, ऊ आजीवन प्रधानमन्त्री भएर जानुभयो। र त्यस्तै हो, तपाईँहरूले पाउ टेक्नुभयो, केही आशीर्वाद तपाईँहरूले पनि पाउनुभयो। यो कुरा चाहिँ तपाईँहरूसँग हार्दिक अनुरोध गर्दै तपाईँहरूसँग सबैसँग म बिदा माग्दै बिदा चाहेँ। सेवारो, धन्यवाद।
यो चाहिँ
देश विदेशमा भ्रमण
एकछिन फुल चढाउँछु ल माला।
धर्ना दिएको छ। आज नेपालमा मात्रै नभएर, यो थलोमा मात्रै नभएर देशका विभिन्न भागमा, विभिन्न ग्रहका
सेवारो आदिवासी।
आसाम, छिमेकी राष्ट्र भुटान, हङकङ, अमेरिका र 34वटा सहरहरूमा, अस्ट्रेलिया, क्यानाडा, मलेसिया, दुबई, कतार आदि जस्ता मुलुकहरूमा एकैसाथ हामी सम्पन्न गरिरहेको कुरा पनि यहाँलाई जानकारी गराउँदछौँ र त्यो सम्पन्न कार्यक्रम भइराखेको कुरा विभिन्न सञ्चार माध्यमबाट हामीले जानकारी आइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
ल आज चाहिँ मेरो यो सेकेन्ड पार्ट तपाईँहरूको भिडियो है।
र यसरी संसारभरि हामीले एकसाथ महागुरु फाल्गुनन्दको 140औँ जन्म जयन्ती हामी किन मानिराखेका छौँ त भन्ने कुरा म छोटो आफ्नो कुरा राख्न चाहन्छु।
यस्तो छ यहाँको दृश्य, यति साह्रो भिड भएको है। 140औँ जन्म जयन्ती रहेछ हाम्रो महाफाल्गुनन्द गुरुको। त्यसको दिनमै आज चाहिँ यहाँको
हिन्दू धर्म लगायत बुद्ध धर्मका साथै विभिन्न धर्महरूमा विभिन्न ऋषि मुनि र महर्षिहरूको आगमन हजारौँ वर्ष अगाडि यस धरतीमा पदार्पण भएको छ।
माबो है हाङमादेनको मैदानमा चाहिँ आज चाहिँ यहाँ चाहिँ हाम्रो शालिग अनि मन्दिरको उद्घाटन गरेको छ है यहाँनिर माबोवासीहरूले।
त्यसो हुनाले ती धर्महरू अहिले संसारमा अत्यन्तै चर्चा र शिखरमा पुगिसकेको अवस्थाहरू छ र ती समुदायहरू हिन्दू समुदाय, मुस्लिम समुदाय र।
यो चाहिँ हाम्रो गुरुबा गुरुमाले चाहिँ आज चाहिँ यो चाहिँ हाम्रो सांस्कृतिक च्याप्रुङ
बाहिरी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भन्छ यसलाई चाहिँ हाम्रो लिम्बू भाषामा है।
अवस्थामा लिएर बसिदिनुको लागि म हार्दिक उक्त दियोहरू जलाउनु हुनेछ। तपाईँ सम्पूर्ण उपस्थित भक्तजन महानुभावहरू बसेर तीनचोटि माङ सेवा गरिदिनु हुनको लागि नरेश राई र ध्वजवीर राईज्यूहरूलाई पनि पामाङ मामाङज्यूहरूको चरण कमलमा श्रद्धा भक्तिपूर्वक
मङ्मितो भनेको चाहिँ उपहार दिनुपर्ने रहेछ यहाँनिर चाहिँ।
र अबको क्रममा
त्यो चाहिँ दिँदैछ सबैजनाले साथीहरू।
म यो 104।
अब चाहिँ हाम्रो गुरुबा अनि गुरुमा चाहिँ फर्किनु हुँदैछ। उहाँहरूले चाहिँ प्रोग्राम पनि अर्को जग्गा पनि एटेन्ड गर्नु छ, पाँचथरमा पनि।
मुइगु मङ्सिमा मङ्साबा पवित्र आङमा लिङ्दे। मुइगु मङ्सिमा।
अब चाहिँ प्रोग्रामहरू सिद्धिएपछि चाहिँ उहाँहरू चाहिँ हेलिप्याडको तर्फ है, हाम्रो भक्तजनहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ पुऱ्याउनु हुँदैछ। यो माथिल्लो हेलिप्याड ग्राउन्डसम्म है, सबैजना गएर। अब मैले त्यो चाहिँ नजिकमा जानु दिएन, उहाँहरूको गार्डले चाहिँ हामीलाई चाहिँ, मलाई चाहिँ जानु दिएन। त्यसले गर्दाखेरि भिडियो चाहिँ क्लियर छैन होला। तपाईँहरूले जसरी भए पनि अन्दाज लगाएर हेरिदिनुहोस् कि उहाँहरू चाहिँ फर्किनु हुँदैछ अब अर्कै जग्गामा। पाँचथरमा पनि यस्तो शालिग मन्दिरको उद्घाटन छ अरे, त्यहाँ पनि उहाँहरूले एटेन्ड गर्नुपर्ने अरे। अनि उहाँहरूले चाहिँ बिहान 9 बजी आएर चाहिँ 12 बजीसम्म यहाँ प्रोग्राम गर्नुभयो। माबो यहाँनिर हाङमादेमको पवित्र स्थान भनौँ न मन्दिरमा। अनि उहाँहरू चाहिँ फर्किनु हुँदैछ। अब चाहिँ पूजा सक्यो। अनि अब चाहिँ सबै सक्यो। अब चाहिँ यहाँबाट चाहिँ यो पछि म भ्लग चाहिँ क्लोज गर्नेछु है। यो मेरो सेकेन्ड भ्लग रहनेछ। रातिको चाहिँ फेरि नेक्स्ट भ्लगमा देखाउँला हजुरहरूलाई है। सबै कार्यक्रमहरू सिद्धियो। अब यहाँबाट चाहिँ नेक्स्ट भ्लग हुनेछ मेरो फेरि। ल, बाई है। तपाईँहरूलाई कस्तो के लाग्छ, कस्तो के लाग्छ प्रोग्रामहरू है, राम्रो लाग्यो भने प्रतिक्रिया दिनु होला। र आज चाहिँ सबै प्रोग्रामै समाप्त भएको छ। र यो चाहिँ मेरो सेकेन्ड भ्लग हो। तपाईँहरूलाई के कस्तो लाग्छ, कस्तो लाग्छ, के लाग्छ प्रतिक्रिया दिनु होला। र भन्दै यो भ्लगलाई चाहिँ म यहीँ स्टप गर्न चाहेँ। नेक्स्ट भ्लग हेर्दै गर्नु होला। यहाँको एक्टिभिटी धेरै रातिकोहरू चाहिँ म नेक्स्ट भ्लगमा देखाउने छु तपाईँहरूलाई कस्तो लाग्छ। Bye bye.